नमस्ते।
10वटा सेक्टरमा 30वटा चाहिँ विधामा हाम्रो कार्यक्रम चलिरहेको अवस्थामा एउटा सिफ्टमा 20 जना चाहिँ चल्छ। त्यसको हिसाबले चाहिँ हामीले 30 लगभग 600को चाहिँ हाम्रो क्यापेसिटी छ अहिले एक सिफ्टमा।
एउटा सुरुवात हो नि यो सर, यो सुरुवातबाटै युवाहरूको आशा पलाउँदै जाने हो नि त बिस्तारै। आज 10 जना युवाको आशा पलायो भने भोलि 100 जनाको आशा पलाउँछ। त्यसैले यस्तो काम भइराख्नु पर्छ। कोही छैन मेरो पनि, सङ्घर्ष जारी छ, अघि बढ्न सिकिरहेको छु जिन्दगीमा हारेर, मन हलुका हुन्छ मनको कुरा साँचेर, साँचो बोल्ने गर्छु कसम केही हुँदैन ढाँटेर।
उहाँ चाहिँ एउटा जेन्युन लिडर लाग्छ मलाई चाहिँ होइन। अब पहिला पहिला नि म त अहिले भर्खरकै मान्छे छु, पहिला पहिला भन्दा नि अब पहिलाको धेरै पहिलाको त मलाई थाहा छैन, तर थाहा भएको काठमाडौँको मेयरहरूमा चाहिँ उहाँ र अरूकोमा दाँजो गर्दा उहाँ आएपछि चाहिँ अहिले धेरै चेन्ज एक्सपिरियन्स गरेको काठमाडौँकोमै बसोबास गरिरहेका जनताहरूले नि भन्नुभएको छ।
दर्शकवृन्द, यति बेला हामी टुँडिखेल सिप मेला 2081 को यो हलबाट प्रत्यक्ष जोडिरहेका छौँ। आजबाट औपचारिक रूपमा सिप सिकाउन सुरु गरिएको छ। काठमाडौँ महानगरले गौरवको आयोजनासँगै यो सिप मेला 2081 जनालाई सिप सहित स्वरोजगारको उद्घोष गरे लगतै आजबाट औपचारिक रूपमा सिप सिकाउन सुरु गरिएको छ। यति बेला टुँडिखेल रौनक बनेको छ। टुँडिखेलमा निकै जनताहरूको आवत जावत बढेको छ। काठमाडौँ महानगरपालिकाको यो कामको चर्चा देश विदेशमै छ। साँच्चीकै यो टुँडिखेलमा रहेको सिप मेला 2081 को हलभित्रको दृश्यहरूदेखि लिएर के हुँदैछ अब यहाँ र आवेदनको कुरा तपाईहरुले भर्न पाउनुहुन्छ कि हुन्न, यो भिडियोमा हामीले प्रस्तुत गरेका छौँ। हामीसँगै रहेर हाम्रो भिडियो अन्तिमसम्म हेर्नुहोला।
नमस्ते सबैजनालाई।
नमस्ते।
आजको तपाईहरुको भोलन्टियर जुन सकियो आजको समय
सकियो।
कति बजेदेखि कति बजेसम्म बस्नुभयो?
हामी चाहिँ
आज हामी 11 बजेदेखि
5:30 जस्तै भयो।
डे सिफ्ट हो,
लामो समय रहेछ है।
हजुर, हाम्रो मर्निङ र डेको सिफ्ट छ नि त। मर्निङको सिफ्टहरू हामी आउनुभन्दा अगाडि नै जानुहुन्छ 11 बजे। हामी चाहिँ 11 बजेदेखि 5 बजेसम्म।
हामीलाई काम ह्यान्डओभर गरेर
कसरी यहाँ तपाईँहरू आइपुग्नु भयो त?
हाम्रो दिदीले भन्नुहुन्छ।
हामीलाई चाहिँ त्यो सुरुमा चाहिँ अब यो महानगरले यो प्रोजेक्ट भन्दा पनि अगाडि हामीलाई सिटी भोलिन्टियर्स भनेर सुरुमा सेलेक्सन भएको थियो हाम्रो होइन। त्यो इन्टरभ्यू राउन्डहरू सबै सकेर हामी बाबा समिबा भन्ने प्रोजेक्टमा सुरुमा ल्याएको थियो हामीलाई। अनि त्यसबाट अहिले यो नयाँ सिप मेलाको प्रोजेक्ट आइकन चाहिँ फेरि अब त्यही भोलिन्टियर्सलाई यता पनि ल्याउने भन्ने कुरा भएर चाहिँ अनि हामी त्यसकै थ्रुबाट यहाँ पनि आइपुगेको हो।
कस्तो छ अहिले यहाँको यो जुन सिप मेला 2081 को कार्यक्रम कस्तो भइरहेछ?
एकदम राम्रो, एकदम म्यानेज तरिकाले गइरहेछ। आज र हिजो चाहिँ एकदम राम्रो भयो, अब झन् राम्रो हुन्छ भन्ने आशा हाम्रो एकदम हजुर।
राम्रो छ है। कस्तो लागिरहेछ? जस्तै आफैलाई पनि यहाँ चाहिँ केही न केही सिप सिकाउँ जस्तो लागेको छैन?
छ, हामी सिक्ने भनिरहेछौँ।
तपाईँहरू सबैले सिक्नुभयो भने चाहिँ यहाँ सिक्न आउने मान्छे चाहिँ के गर्ने?
हाम्रो पनि
म्यानेज गर्ने भन्नुभयो। हामीले चाहिँ अब 5 बजेदेखि 8 बजीसम्म गराउने
8 बजीसम्म राखिदिनु।
टुँडिखेल त पुरै टुँडिखेलै मात्र नभएर यो कार्यक्रमले चाहिँ देश विदेशमै चर्चा भएको छ। अझ टुँडिखेलमा त तपाईँहरू जस्तो हुनुहुँदो रहेछ, त्यो र पो झन् रौनक रहेछ त।
एकदम।
सर नमस्कार।
हजुर नमस्कार सर।
हजुरको परिचय दिनुहोस्।
हजुर, म देवेन्द्र केसी, तालिम संयोजक, काठमाडौँ महानगरपालिका। अहिले सिप मेला 2081 को लागि चाहिँ कार्यान्वयन समितिको सदस्यको रूपमा कार्यरत छु।
टुँडिखेलमा जुन सिप मेला 2081 लागिरहेको छ, तर यति बेला देशव्यापी रूपमा चर्चा छ। जसरी चर्चा भइरहेको छ यो मेलाले कस्तो खालको यहाँको एउटा अहिलेको अवस्था कस्तो छ सर? ठ्याक्कै भन्नुपर्दा जसरी चर्चा भएको छ त्यसरी यहाँ चाहिँ सिप सिकाइएको छ कि छैन?
हजुर, एकदमै एकदमै उत्साहित हुनुहुन्छ। हाम्रो अब जुन चर्चा अथवा चाहिँ सबैतिर चाहिँ यसको कुरा अगाडि भइरहेको छ, त्यसको सन्दर्भमा चाहिँ यहाँभित्रको माहौल पनि निकै उत्साहजनक गइरहेको छ। तालिमको लागि भनेर धेरै ठाउँबाट, काठमाडौँ मात्रै होइन, धेरै ठाउँबाट चाहिँ सहभागी आउनु भएको छ, आवेदन भर्नु भएको छ। अहिलेसम्म पनि हामीले आवेदन रोक्न सकिरहेको छैनौँ। त्यसको कारण भनेको चाहिँ रोजगार र आय वृद्धि काठमाडौँको समृद्धि अन्तर्गत चलेको यो कार्यक्रम चाहिँ 15,000 जनालाई तालिम र 5,000 जनालाई चाहिँ रोजगारी दिने उद्देश्यका साथ हाम्रो कार्यक्रम सुरु भएको हो। त्यसै अन्तर्गत सिप मेला 2081 भएको हुनाले 2081 जना यहाँबाट हुनुहुन्छ, हामी यहाँ समेट्न सक्छौँ। बाँकीलाई चाहिँ हाम्रा काठमाडौँ महानगरपालिकाका आफ्ना ल्याबहरूमा, विभिन्न सामुदायिक स्कुलहरूमा चाहिँ उहाँहरूलाई समेट्न सक्छौँ भन्ने हिसाबले चाहिँ अरू आवेदनहरू पनि हामीले कलेक्सन गरिरहेका छौँ।
यो लर्को रोकिएको छैन उसो भए?
छैन, लहर रोकिएको छैन। अब कतिजनाले सोध्नुहुन्छ अब कहिलेसम्म छ भन्ने कुरा छ। हाम्रो ओभरअलमा चाहिँ हामीले 50,000 जना चाहिँ आवेदकहरू हामी समेट्न हामीले कोसिस गरेका छौँ। त्यसपछि हामीले चाहिँ आवेदनहरू रोक्छौँ।
अहिलेसम्म के छ, यो कतिजनाले चाहिँ आवेदन भरिसक्नु भएको छ, आउनेको चाप कस्तो छ?
रोजगार र आयवृद्धि काठमाडौँको समृद्धिमा कुरा गर्दाखेरि चाहिँ पहिलादेखिको डाटामा अहिलेसम्म चाहिँ 34,000 भन्दा माथि आवेदन परेछ। सिप मेलालाई नै भनेर चाहिँ अहिले 13,000 प्लसको चाहिँ आवेदन परेको अवस्था छ।
जम्मा 2081 जनाको यो एउटा चाहिँ भनौँ न सिट छ होइन, यहाँ चाहिँ सिप सिकाउनुहुन्छ, तर 13,000ले यहाँ चाहिँ लगभग फर्म भरिसकेको अवस्था छ। उहाँहरू आउने नै इच्छाले एकदमै मनैदेखि आउनु भएको छ उहाँहरू।
हजुर, एकदमै मनैदेखि नै आउनु भएको छ होइन। अब के अरे हाम्रो 18 वर्षदेखि 58 वर्षका सबैजना चाहिँ सहभागी उत्सुक, एकदमै उत्सुक हुनुहुन्छ। हामीलाई चाहिँ कसरी समेट्न सकिन्छ भन्नेमा चाहिँ हामीले एकदमै वर्कआउट गरिरहेको अवस्था छ अहिले।
अहिले जसरी यो हलभित्र चाहिँ कतिजना विद्यार्थीहरू भनौँ न कतिजना नागरिकहरू छन् यो सहभागी भएका चाहिँ, जसरी तालिम लिइरहेका छन्?
ए हजुर, हाम्रो एउटा 30वटा चाहिँ हाम्रो 10वटा सेक्टरमा 30वटा चाहिँ विधामा हाम्रो कार्यक्रम चलिरहेको अवस्थामा एउटा सिफ्टमा 20 जना चाहिँ चल्छ। त्यसको हिसाबले चाहिँ हामीले लगभग 600को चाहिँ हाम्रो क्यापेसिटी छ अहिले एक सिफ्टमा। तिनवटा सिफ्टमा हामीले क्याटेगोराइज गरेका छौँ। बिहान 6, 7, 8 बजीदेखि 11, 11देखि 2, 2देखि 5, तिनवटा सिफ्टमा कार्यक्रम चलेको हुनाले 600 जना पर सिफ्टमा चाहिँ कार्यक्रम चलेको अवस्था छ।
कतिपय समाचारहरूमा यहाँ चाहिँ भनौँ न यो टुँडिखेलको जुन सिप मेलाले समय नपुगेर बेलुका राति पनि चाहिँ सिकाउने कुराहरू भइरहेको छ भन्ने कुराहरू चाहिँ के हो, सत्य हो?
हजुर हो, हाम्रो 3-4 सिफ्टमा हाम्रो कार्यक्रम चलिरहँदा चाहिँ यो चाहिँ उत्साहलाई, यो चापलाई चाहिँ हामीले अलिकति सहजीकरण गर्नको लागि होइन टुँडिखेलमै गर्नुपर्छ भन्ने हिसाबले आम मानिसहरूको चाहिँ चासो अथवा विषय रहिरहेको सन्दर्भमा चाहिँ होइन एउटा सिफ्ट चाहिँ बेलुकाको सिफ्ट पनि थप गरेर कार्यक्रम सञ्चालन गर्न सकियो भने 2081 जनाभन्दा बढीलाई पनि हामीले समेट्न सकिन्छ कि भन्ने सोचका साथ चाहिँ हामीले प्लानिङमा छौँ सर हामी बेलुका।
जसरी अहिले यो लागिरहेको लर्कोलाई मध्यनजर गरेर होला तपाईँहरूले यो सोच चाहिँ होइन?
हजुर, पक्कै पनि हाम्रो 2081 भन्दा पक्कै पनि बढी हुनुहुन्छ। त्यसलाई चाहिँ अलि अब हाम्रोसम्म सीमित भनेको एक महिना मात्रै हो, यसमा बढीभन्दा बढी सहभागिता जनाउनको लागि चाहिँ बेलुकाको एउटा सिफ्ट स्लट चाहिँ थप्ने कि भन्ने हाम्रो प्लानमा छ।
भनेपछि महानगरमा बसोबास गर्नुहुने आम नागरिकले 2081 जनालाई त रहेछ 13,000ले आवेदन दिइसक्नुभयो, हाम्रो के पालो आउँछ होला र भन्ने खालको उहाँहरू चाहिँ कौतूहलता उहाँहरूमा छ, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर, पक्कै पनि यहाँ चाहिँ लगभग हामीले धेरै दियौँ भने हामीले 2000 भन्दा माथि लगभग 3000सम्मको चाहिँ हामीले दिन सक्छौँ र बाँकी आवेदकहरूलाई चाहिँ हाम्रा विभिन्न केन्द्रहरूमा, तालिम केन्द्रमा पठाएर, जस्तो अब आफ्नै महानगरपालिकाको यो के अरे हाम्रो राष्ट्रिय सभागृहमै हाम्रो ल्याब छ र हाम्रो सामुदायिक स्कुलहरूमा पनि हाम्रो ल्याब छ। त्यसै गरी हाम्रो प्राइभेट कलेजहरूसँग हामीले समन्वय गरेका छौँ भने चाहिँ हामी अन्तर्गत चाहिँ रहेका समन्वय गरेका कलेजेसहरूमा चाहिँ हाम्रो ल्याबमा गएर चाहिँ उहाँहरूले सिक्ने मौका चाहिँ पाउनुहुन्छ।
यो कुनै सीमित एरिया भनौँ न, सीमित कोटा नभएर यो त सुरुवात जस्तो भयो त होइन?
हजुर, यो एउटा चाहिँ अब टुँडिखेलमा चाहिँ एउटा मोडलको रूपमा लैजाउँ, यसलाई चाहिँ एउटा हब क्रिएट गरौँ भन्ने हाम्रो भिजन छ होइन। त्यो भिजन अनुसार काम गर्दाखेरि अहिले चाहिँ हाम्रो फर्स्ट फेजमा भएको हुनाले यी सबैलाई सम्बोधन गर्नलाई हामीले प्लानिङ गरेर राखेका छौँ। अहिले चाहिँ हामी आवेदन लिइरहेको अवस्था चाहिँ हाम्रो 15,000 रोजगार आयवृद्धि काठमाडौँको समृद्धि अनि 15,000 जनालाई वार्षिक रूपमा हाम्रो 3 वर्षीय योजना हो यो गौरव योजना।
हजुर,
त्यो अन्तर्गत चाहिँ 15,000 वार्षिक रूपमा चाहिँ हामीले तालिम दिने सोचको भएको हुनाले चाहिँ लगभग 50,000 जनासम्मलाई हामीले आवेदन दिन हामीले लिन सक्छौँ भन्ने हाम्रो अपेक्षा।
अब यो आवेदन हेर्दा अथवा यहाँ आउनुहुने स्टुडेन्टहरू हेर्दा त तपाईँहरूलाई लगभग तपाईँहरूसँग सबै डाटा छ। यहीँका स्थानीयहरू अलि निकै छन् कि देशैभरिका नागरिक अलि यो ठाउँको चाहिँ यति छन् भन्न सकिन्छ के छ?
हजुर, अहिलेको हेर्दाखेरि चाहिँ देशैभरिका हुनुहुन्छ होइन, काठमाडौँमा पनि हुनुहुन्छ र बाहिरतिरबाट आएका प्रत्यक्ष फोन गरेर पनि यहाँ कोठा भाडा लिएर बसेका पनि हुनुहुन्छ यही तालिम पार्टिकुलर तालिमको लागि। भनेपछि सबै ठाउँबाट यहाँ आवेदकहरू मिक्स भएर आएको अवस्था छ।
अहिले कतिपय जनताहरूले त बुझेका पनि थिएनन्, कति नागरिकहरूले भनौँ न कति युवाहरूले, बेरोजगारी युवाहरूले काठमाडौँवासी अथवा काठमाडौँका स्थानीयलाई स्थायी बसोबास गर्नेलाई मात्रै हो कि भन्ने थियो, तर यो होइन, देशैभरिका नागरिकले पाउनुहुन्छ होइन?
हजुर, प्राथमिकता आधारमा राख्दाखेरि चाहिँ हामीले स्क्रिनिङ गर्दाखेरि काठमाडौँवासीलाई पहिलो प्राथमिकता दिएका थियौँ र सबैजनाले हामी समेट्न सकौँ भनेर अहिले चाहिँ हामी कसैलाई पनि रोकेका छैनौँ, सबैजनाले सहभागी हुन पाउनुहुन्छ।
आज तेस्रो दिन हो क्या होइन?
हजुर, आज तेस्रो दिन लागिरहँदा चाहिँ अहिलेसम्म चाहिँ हाम्रो भनौँ न आज फुल फेजमा चलेको कार्यक्रम हो। यसमा चाहिँ अझै पनि अब फुल फेजमा उनीहरूलाई थाहा भयो कि होइन, हामीले उनीहरूलाई ओरिएन्टेसन पहिला दिएर त्यसपछि हामी ट्रेनिङमा इनरोल गरेको छ। आज च्याप्टर 1बाट हाम्रो कार्यक्रम सुरु भएको छ।
आजबाट औपचारिक रूपमा
हजुर, आजबाट चाहिँ हजुर अब आज सुरु भएको छ। हुन त अस्तिदेखि नै सुरु भएको थियो। यसलाई थ्योरी क्लास अथवा चाहिँ ओरिएन्टेसन क्लासमा गइरहेको थियो। हामीले यो उहाँहरूको म्यानेजमेन्टको लागि चाहिँ हामीले एकदमै मिहिनेत गरिरहेको थियौँ। कसरी गर्दाखेरि अहिलेसम्म हामीले निचोड पुगेको छ। त्यो भएर हाम्रो एउटा क्लासमा अब अहिलेको फ्लो हेर्नुहुन्छ भने अहिलेको क्लासमा चाहिँ एउटै सिफ्टमा चाहिँ हामीले 34-35जना देखियो र यो सिफ्टलाई हामीले 20 जनाको एउटा सिफ्टको हिसाबले लाँदाखेरि चाहिँ उहाँहरूलाई सिफ्ट डिभिजन गर्ने र अब 15 दिनको कार्यक्रम छ भने 15 दिनपछि आउनु भन्ने यी प्लानिङहरूमा हामी वर्कआउट गरिरहेको छौँ।
मान्छेले झट्ट सुन्दा अनि यो टुडीखेलको एउटा क्रेज देख्दा एक महिनामै के हुन्छ र भन्ने खालको जिज्ञासा पनि छ, उहाँहरूलाई के भन्नु?
होइन, यो एक पक्कै पनि जिज्ञासा रहन्छ नै। हामीले यसलाई चाहिँ कसरी भने एक महिनामा चाहिँ म उदाहरण दिएर भन्न चाहन्छु, जस्तो ब्युटिसियन तालिम चाहिँ 390 घन्टाको अथवा 3 महिनाको कार्यक्रम हो, बेसिक लेभल भन्ने जुन कुराहरू छ, जुन करिकुलमहरू छ, यसलाई चाहिँ हामीले अहिले स्पेसिफिक टास्कमा डिभाइड गरेर हामीले चाहिँ करिकुलम डेभलप गरेका छौँ। फर इक्जाम्पल ब्युटिसियनमा चाहिँ विधाहरू छन्, थुप्रै विधाहरू छन्, जसमा हामीले नेल आर्ट एउटा भयो, मेकअप आर्ट एउटा भयो, हेयर स्टाइलिङ एउटा भयो, सलोन एउटा भयो। त्यही ब्युटिसियन सेक्टरभित्रको चाहिँ सब सेक्टर हामीले बनाएर चाहिँ तालिम दिएका छौँ, जसले गर्दाखेरि चाहिँ उनीहरू एउटै स्पेसिफिक टास्कमा चाहिँ पोख्त हुन् र भोलि मार्केटमा जाँदाखेरि चाहिँ सहजै रोजगारी पाउन् भन्ने उद्देश्यले हामीले डिभाइड गरेर स्पेसिफिक टास्कमा चाहिँ हामीले काम गरिरहेको अवस्था।
एउटै व्यक्तिले त्यो धेरैवटा मसला चाहिँ साध्न पाएन, तर एउटा कुरामा चाहिँ पर्फेक्ट हुने भयो।
हजुर, एउटा मात्रै विधामा पायो। यहाँ पनि एउटाभन्दा अरू तालिम लिन पाउँदैन, एउटा मात्रै। र अहिले चाहिँ विशेष गरी यो सर्ट पिरियड अफ टाइम एक महिनामा चाहिँ हामीले रोजगारीको लागि योग्य बनाउन सक्ने हुनाले हामीले स्पेसिफिक टास्कमा हामीले वर्कआउट गरेर तिनीहरूलाई त्यही विषयमा मात्रै पोख्त बनायो भने भोलि मार्केटमा जाँदाखेरि त्यो विषयमा त पोख्त भएर उनीहरू रोजगारी गर्छन् नै, भोलि उनीहरू रियल मार्केटमा जाँदाखेरि अरू थप विषयहरू उनीहरूले पछि सिक्दै जान्छन् भन्ने हिसाबले नै हामीले यो योजना अनुसार काम भइरहेको हो।
जसरी सुरु दिनको जुन एउटा क्रेज थियो यहाँ, त्यो खालको क्रेज आवेदनको लागि त अब छैन होला,
बढ्दैछ। बिहानको अब माहौल हुन्छ भने दिउँसो र बिहान र दिउँसोको माहौलमा अलिक बढी नै चाप अझै बढ्दैछ। अब हामीले चाहिँ सायद अब यो हप्तासँगबाट चाहिँ हामीले यसलाई रोक्ने कोसिसमा गर्छौँ। तर अब आवेदकहरूको उहाँहरूको इच्छाहरू हामी अब गभर्मेन्ट सेक्टरको भएको हुनाले अब सबैको इच्छाहरू हामीले स्वीकार्नुपर्छ, इच्छाहरूलाई हामीले मार्न दिनु।
अरू योजनाहरू पनि आउन सक्छ होइन, तयारी भएर बस्नुहोस् भन्नुहोस्।
अहिले त रोजगार आयवृद्धि काठमाडौँ समृद्धि अन्तर्गत नै हामीले कार्यक्रम चलेको, त्यसैले नै हामी त्यो विधा त्यो बाँकी मानिसहरूलाई त्यहाँ चाहिँ ट्रान्सफर गर्न सक्छौँ भनेर चाहिँ सुरु भएको छ के अरे। अब भविष्यमा अरू अब नेक्स्ट इयरको लागि पनि हामी यो 3 वर्ष कार्यक्रम हुनु भएको हुनाले चाहिँ 50,000सम्म चाहिँ हामीले आवेदक लिन सक्छौँ।
जसरी यो काठमाडौँ महानगरको चर्चा छ यति बेला, मेयर साहबको चर्चा छ होइन, यो मेला जुन सिप मेला 2081 यो सबैभन्दा पहिला कसको चाहिँ यो भिजन होला?
यो मेयर साहबको भिजन हो होइन, मेयर साहबको भिजनमा हामीले हातेमालो गरेर अगाडि बढाएको, उहाँको भिजन अनुसारै कार्यक्रम अगाडि बढिरहेको छ र यसलाई चाहिँ अब एउटा मोडलको रूप दिउँ होइन। अब अहिले मलाई लागे अनुसार अब सबै ठाउँमा यो 2081 जना एकै ठाउँमा हार्ड स्किल गरेर एकै ठाउँमा चाहिँ उत्पादन भएको अवस्था छैन। र अर्को कुरा चाहिँ हामीले टुँडिखेलमा गर्दाखेरि चाहिँ यो तालिम सिकिसकेपछि 2 दिनको हाम्रो रोजगार मेला पनि हुन्छ। भन्न मतलब यही एउटा सेन्टरमा हामीले तालिम पनि दिन्छौँ, स्किलफुल बनाउँछौँ, यहीँ पनि रोजगारदातालाई ल्याएर हामीले तालिम चाहिँ के अरे रोजगारदातालाई ल्याएर चाहिँ जो जो चाहिँ स्किलफुल म्यान पावर हुन्छ उहाँलाई पिक गर्नुहोस् भनेर रोजगारदाता र रोजगार खोज्ने लाई दुइटालाई सँगै मिसाउने चाहिँ एउटा यो माहौल पनि क्रिएट हो। र यहीँबाट चाहिँ रोजगारदाताले आफूले चाहेको मेन पावरहरू लिएर जान सकुन् भनेर हामी एउटा यो इकोसिस्टम क्रिएट गर्न पनि यो काठमाडौँको एउटा के अरे काठमाडौँ यो काठमाडौँबाट टुँडिखेलको चाहिँ एउटा यो चाहिँ हाम्रो भिजन हो।
जसरी देशमा एउटा सेटिङ भन्ने छ नि, यस्तो खालको प्रविधिहरू छ, आफन्तपन भन्ने छ, यो सिप मेला 2081 यो टुडीखेलले कुनै त्यस्तो भन्छन्, कुनै आफन्तवादको कुनै त्यस्तो कार्यक्रम त छैन नि यहाँ?
छैन, भनसुन गर्ने यो कुनै पनि छैन, यो स्वतन्त्र हो किनभने सबैले पाउँछ। भनसुन गरेर म पहिला पछि भन्ने कुराहरू त चल्ला, तर त्यसो गरेको छैनौँ। हामीसँग चाहिँ फेयरली जो पनि आउन सक्नुहुन्छ, नभए त्यस्तै कुराहरू भन्दा हामी चाहिँ सेन्टरमा ल्याएर छुट्टै गर्थ्यौँ होला। टुँडिखेललाई सबैलाई स्वागत छ, सबैलाई पहुँच पुगोस् भन्ने हिसाब।
जनताहरूले निकै विश्वास गरेका छन् यति बेला काठमाडौँ महानगरको नेतृत्वलाई, त्यो नेतृत्व सायद काठमाडौँ महानगरले गुमाउँदैन होला होइन। तपाईँहरूको यो कार्य एकदमै सफल होस्, हामी पनि यही कामना गर्छौँ। हस् त, धन्यवाद।
हस्, धन्यवाद सर। हस्।
नमस्ते, मेरो नाम गौरव शर्मा।
परिचय दिनुहोस्। मुस्कानसहित टुडीखेलमा तपाईँ केही सेवा गर्दै हुनुहुन्छ हो?
हजुर हो, म त यहाँ भोलिन्टियरको सेवा गर्दैछु।
के सेवा गर्दै हुनुहुन्छ?
यहाँ के चाहिन्छ, कस्तो चाहिन्छ, सामानहरूको लागि, म्यानेजमेन्टहरूको लागि, अर्गनाइजरहरूलाई सघाउने काम गर्छु।
स्टुडेन्ट हुनुहुन्छ है?
हजुर,
कुन लेभलमा के गर्दै हुनुहुन्छ?
म सरस्वती क्याम्पस BBS पढ्दैछु।
घर चाहिँ कहाँ तपाईँ?
मेरो कोहलपुर। हजुर,
कोहलपुरको ठिटोलाई टुँडिखेलले केही झझल्को दिइरहेछ जस्तो छ।
धेरै दिएछ झझल्को, यहाँको वातावरण बुझेको छ, यहाँको रहनसहन बुझेको छ, मान्छेहरू धेरै चिनिएको छ, त्यही हो।
यो सिप मेला 2081 जम्मा 2081, तर यहाँ त बीसौँ हजार आइसकेछन्। त्यो बीसौँ हजारको एउटा युवा तपाईँ पनि हो है?
हजुर हो, यहाँ सपना त अब कसको पो हुँदैन र, सबैको सपनै बोकेर काठमाडौँ सहर छिरेको हुन्छन्।
केही सपना छ तपाईँको?
अब गर्न सक्ने नगर्न सक्ने आफूमा भर पर्ने कुरा हो। यहाँ यस्तो देख्दा वातावरण देख्दा त कहिले काहीँ सक्छु जस्तो पनि लाग्छ, सक्दैन जस्तो पनि लाग्छ, त्यही हो।
युवा हुनुहुन्छ, एउटा सपना छ, सबैमा हुन्छ सपना। तपाईँ जस्तै युवाले काठमाडौँ हाँकिरहेछन् भन्छ नि त,
म जस्तो युवाले त होइन, जो बालेन शाह जाई अनि हर्क साम्पाङ
यङ हुनुहुन्छ नि त, बालेन शाह पनि युवा नै हुनुहुन्छ है, विद्यार्थी हुनुहुन्छ,
हो, त्यस्तो यङ ब्लड देख्दा, यङ मान्छेहरूले गरिरहेको काम देख्दा त्यो आफूमा पनि एउटा उत्साह उमङ्ग छाउँछ। तर अब त्यही यो माथिको लेभलको नेताहरू राम्रो छैनन्, तिनीहरूले अब मर्ने उमेरमा कुर्सी समातिरहन्, छोड्न मान्दैनन्। त्यस्तो देख्दा त्यो हल्का डिमोटिभेट भइन्छ।
पढ्दै हुनुहुन्छ, विद्यार्थी हुनुहुन्छ होइन?
हजुर हजुर, पढ्दैछु, सेकेन्ड इयरमा पढ्दैछु, BBS हो।
पढ्दै हुनुहुन्छ, आफूलाई पनि समय दिनुपर्ने होला। आज तर टुँडिखेलमा भोलन्टियर गरिरहनु भएको छ।
हो, समय त अब दिइरहेको पनि छु पढाइतिर। बिहानमा हाम्रो चाहिँ खासमा 11 बजेदेखि 5 बजेसम्म, 4 बजेसम्म हो, 5 बजेसम्म यहीँ भइन्छ। साँझको समय हुन्छ, बिहानको समय हुन्छ, पढाइ पनि चलिरहेको छ। कलेजबाट सिधै यहाँ आउँछु म, त्यही हो, समय दिइरहेको छु अलिअलि।
मेयर बालेन शाहको नेतृत्व कस्तो लाग्छ तपाईँलाई?
एकदम राम्रो छ उहाँले गर्न खोज्नु भएको कामहरू, उहाँले गरिराख्नु भएको। योभन्दा अगाडिको मेयरहरूले यत्तिको गरेको जस्तो लाग्दैन। म पर्सनल्ली भन्दा 7 वर्ष भयो काठमाडौँ बस्न थालेको।
7 वर्ष भयो है।
हजुर, 7 वर्ष भयो, यत्तिको काम गरे जस्तो अरू मेयरले लाग्दैन। अहिले बिहानमा आउनुपर्छ काठमाडौँ सफा भइरहेको हुन्छ, पहिला धुलो उडिरहेको हुन्थ्यो। त्यस्तै त्यस्तै धेरै चेन्जेस छ, बिस्तारै बिस्तारै हुने कुरा हो चेन्जिङ, टाइम लाग्छ। तर जनताहरू आत्तिनु भएन। नराम्रो काममा जनताहरूले धेरै, अब नराम्रो काममा जनताहरूको आँखा परेको हुँदैन, राम्रो काममा धेरै जनताहरूको चासो र ऊ बढेको हुन्छ। त्यसैले राम्रो कामको धेरै नकारात्मक टिप्पणीहरू बढी आएको हुन्छ, त्यसैले बालेन सर आत्तिनु हुँदैन।
जसरी अहिले आम जनताहरूमा, विशेष गरी युवाहरूमा निराशापन छ नि, यो हट्नको लागि के गर्नुपर्छ सायद देशमा? तपाईँ त विद्यार्थी मान्छे, आफैले भोगिरहनु भएको छ, 7 वर्षदेखि यो सपनै सपनाको सहरमा सङ्घर्ष गरिरहनु भएको छ।
हजुर, यो हट्नको लागि सर मेन कुरा भने सबभन्दा अगाडि त्यही मान्छे राम्रो मान्छे अगाडि आउनु पर्यो। हरेक क्षेत्रमा हरेक प्रदेशमा राम्रो काम अथवा राम्रो युवाहरूले मोटिभेट दिने काम खालको कार्यहरू मेयर अथवा वडा अध्यक्ष सबैले गर्दै जानु पर्यो। बिस्तारै स्थानीय सरकारदेखि गर्दै जानु पर्यो।
स्थानीय सरकारदेखि गर्नु पर्यो,
तल्लो लेभल जतिबाट जति राम्रो काम हुँदै जान्छ नि, माथिल्लो लेभलमा त्यति राम्रो काम हुँदै जाने हो नि त। त्यसको लागि तलैदेखि एउटा राम्रो काम हुँदै गयो भने माथिल्लो लेभलमा पनि त्यही तलको मान्छे आएर माथि जाने हो बिस्तारै, माथि पनि बिस्तारै बिस्तारै माथि जान्छ। एकैचोटि चेन्ज हुन त सक्दैन यो। धेरै मान्छेहरू अहिले विदेशिनु भएको छ होइन, त्यसको लागि चाहिँ अब
बेरोजगारी धेरै भए भन्ने छ नि।
बेरोजगारी बढिरहन्, त्यसको लागि चाहिँ अब रोजगारीको सिर्जना जस्तै बालेन सरले गर्नुभयो, सिप मेलाबाट कतिजनाले छान्ने पनि भन्नुभएको छ रोजगारीको लागि पर्सनल्ली। त्यस्तै त्यस्तै हरेक वडामा, हरेक क्षेत्रमा, हरेक प्रदेशमा त्यस्तै त्यस्तै 10 जना 20 जनाको लागि रोजगारी हरेक वर्ष खुलाउने हो भने केही युवामा मोटिभेट जाग्छ कि म पनि यसमा गर्छु, यति भए पनि नेपालमा बस्छु। अब नेपालमै बस्न चाहने तर बाध्यताले विदेश जाने पनि त धेरै छन् नि सर। हो, म 19 वर्ष भएँ।
तपाईँ कति वर्ष हुनुभयो? अझ यहाँ तपाईँलाई यो टुँडिखेलमै चाहिँ यसरी भोलन्टियर बन्न चाहिँ कहाँबाट इच्छा कसरी आयो क्या, कसरी त्यो मनमा आयो
अब यस्तो नयाँ नौलो काम भइरहेको छ, म पनि केही आफ्नो योगदान दिन सक्छु कि, अब पर्सनल्ली म पनि एक्सपिरियन्स लिन सक्छु कि भनेर यहाँ आएँ। तर एक्सपिरियन्स पनि राम्रो भइरहेको छ, धेरै कुरा
है? कस्तो छ यहाँको भन्नुहोस् न।
यहाँको धेरै कुरा सिकियो। मान्छेहरूसँग बोल्दा, अब मान्छेहरूसँग यसो यताउति हेर्दा कस्तो मान्छेले के गर्दो रहेछ, कति वर्षको मान्छे आउनुहुन्छ, को मान्छेमा कस्तो मेन्टालिटी हुन्छ, सबै बुझिन पाइयो भनौँ। अब
तपाईँले सम्झन लायक देशमा यस्तो मान्छेले चाहिँ यस्तो गर्दै हुन्थ्यो भनेर कोही आइडल छ?
मेरो आइडल भनेको बालेन शाह, हर्क साम्पाङ र धनगढीको मेयर गोपाल हमाल, त्यति हो।
कसरी तपाईँ सबै चर्चामा भएको नाम मात्रै लिनुभयो?
चर्चामा होइन नि सर, यो भनेको गोपाल हमाल पनि हेर्नु धनगढीलाई कस्तो बनाइराख्नु भएको छ सफा सहर। राति राति मैले भिडियो हेरेको, पर्सनली त गएको छैन, राति राति पानी हाल्नु हुँदो रहेछ फुलहरूमा, मैले देखिरहेको हुन्छु, पर्सनल्ली उहाँहरूलाई फलो गरिरहेको हुन्छु। हर्क साम्पाङले पनि नयाँ तरिका ल्याइदिनु भयो, श्रमदान भन्ने, उहाँले गर्दा अब हजारौँ मान्छेले श्रम दिइरहेको हुनुहुन्छ। त्यो त
आज तपाईँहरू पनि हुनुहुन्छ यहाँ, होइन? यो पनि श्रम हो नि त।
हो नि, यो पनि श्रम हो, तर त्यो हर्क साम्पाङले गरेको पनि नयाँ श्रम हो, यो पनि नयाँ हो। आफ्नो आफ्नो आइडिया हुन्छ, सबै युवाहरू मेयरहरू भएर नयाँ नयाँ आफ्नो आइडियाहरू राख्नु भएको छ। हरेक क्षेत्रमा हरेक प्रदेशमा नयाँ नयाँ युवा हुनुभयो भने नयाँ नयाँ सोच आउँछ, नयाँ नयाँ कार्यक्रमहरू हुन्छ। त्यसबाट युवाहरू अब हुन्छ नि 40 वर्षकोसम्म वृद्धहरू सबैले धेरै कुरा सिक्नुपर्ने हुन्छ।
अनि अब यो कार्यक्रम त लामो समय रहेछ, तपाईँ विद्यार्थी मान्छे, के छ तपाईँ अन्तिमसम्म यहाँ चाहिँ समय दिन सक्नुहुन्छ?
म सक्छु, जति सक्छु आफूले दिन्छु, आफ्नो बेस्ट दिन्छु, यो कार्यक्रमलाई सक्सेस बनाउन चाहन्छु।
यता पनि हुनुहुँदो रहेछ है, तपाईँ पनि युवा हुनुहुँदो रहेछ। परिचय।
हजुर, म यहाँको चाहिँ नि सिटी भलिन्टियर सिप मेलाकोमा चाहिँ आएको।
सिप मेला सुनिया थियो पहिला, यो
सुने त थिएन, मेरो त फर्स्ट टाइम एक्सपिरियन्स हो। हजुर, एकदमै नै राम्रो, एकदम धमासा नै लाग्यो मलाई चाहिँ है।
कस्तो हुँदो रहेछ यो मेला?
अब यतिजना बेरोजगारहरूको लागि यो तालिम भनेको त एउटा पाथै भयो क्या, सिक्ने केही कुरा सिक्ने एउटा बाटै बनाइदिनु भयो हाम्रो काठमाडौँ मेट्रोपोलिटन सिटीले चाहिँ। यो धेरै राम्रो एउटा अर्गनाइजेसन चाहिँ नि गर्नुभएको छ। यो सक्सेस हुनको लागि चाहिँ पार्टिसिपेन्ट्स साथसाथै अब सबैजनाले एउटा सक्रिय सहभागिता देखाइदिनु भयो र एउटा यहाँको कोड अफ कन्डक्ट अनुसार चाहिँ उहाँहरूले फलो गरिदिनु भयो भने नेपालमा रोजगारीको अभाव हुँदैन भन्ने चाहिँ ठोक्कर आउँछ। नेपाल भन्दा नि काठमाडौँ
यो सुरुवाती हो नि त, अन्य ठाउँमा पनि त यो हुनसक्छ।
सुरुवात हुनसक्छ नि।
अब
अब यसकै चाहिँ नि रोल मोडल बालेन शाह सरकारको नै रोल मोडल बनेर धेरैजनाले होइन, धरानकोले गर्दा भयो, धनगढीको होइन फेमस फेमस मेट्रोपोलिटनहरूले नि यसको सिको गर्नुभयो। अब 5 दिन त भएको छ अहिले।
के गर्दै हुनुहुन्छ तपाईँ? पढ्दै हुनुहुन्छ?
म +2 पास आउट हो। अनि यहाँ भलिन्टियरिङमा चाहिँ नि मलाई इन्ट्रेस्ट पहिल्यैदेखि भएकोले चाहिँ सिप मेला म मेट्रोपोलिटनमा थिएँ अनि यहाँ आएको।
अनि मेयर बालेन शाहको त धेरै नाम सुनिन्छ, कस्तो नेता लाग्छ तपाईँ?
उहाँ चाहिँ एउटा जेन्युन लिडर लाग्छ मलाई चाहिँ होइन। अब पहिला पहिला नि म त अहिले भर्खरकै मान्छे छु, पहिला पहिला भन्दा नि अब पहिलाको धेरै पहिलाको त मलाई थाहा छैन, तर थाहा भएको काठमाडौँको मेयरहरूमा चाहिँ उहाँ र अरूकोमा दाँजो गर्दा उहाँ आएपछि चाहिँ अलिक धेरै चेन्ज एक्सपिरियन्स गरेको काठमाडौँकोमै बसोबास गरिरहेका जनताहरूले नि भन्नुभएको छ र मैले पनि त्यही भन्छु। चेन्ज चाहिँ अलिकति प्रत्यक्षदर्शी नै हो म चाहिँ होइन।
भन्ने भन्दा कि प्रत्यक्ष देख्नु भएको छ?
कुनै कुनै ठाउँमा होइन कम्प्रोमाइज हुन अझै पनि बाँकी छ, तर उहाँ आएको पनि त धेरै भएको छैन। उहाँको कार्यकाल पुरा हुन्जेलसम्म उहाँले केही ठुलै गरेर जानुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
यहाँ जसरी सिप सिकाइरहेका छन् नि भित्र यो ठुलो हलमा, तपाईँलाई पनि झट्ट सिक्न मन लागेन? तपाईँ पनि त यहाँ त भोलन्टियर हुनुहुन्छ, एउटा विद्यार्थी हो।
हजुर हजुर, मलाई त एकदम मन लागेको थियो। अर्कोचोटिमा चाहिँ म डे सिफ्टको भलिन्टियर गरेर मर्निङमा सिक्ने मैले मिलाइसकेँ, भइसक्यो।
ओ, योजना बनाइसक्नु
एकैचोटि चाहिँ मिल्दैन होइन, म डे सिफ्टको हो। अर्कोचोटि अब हाम्रो असार मसान्तपछि फेरि हुन लागेको छ सिप होइन, अरू अरूमै कलेजमा हुन्छ, यसकै भयो केएमसीबाटै सुरु हुने, म त्यसमा एनरोल हुन्छु।
हजुर। मा छौँ, बालेनजीलाई कसरी सम्झिनुहुन्छ?
मेयर बालेन शाहलाई चाहिँ उहाँ चाहिँ एउटा अब चेन्ज मेकर, उहाँलाई चाहिँ मेरो हिसाबले चाहिँ म एउटा चेन्ज मेकर को रूपमा चाहिँ लिन्छु। एउटा त्यस्तो नेता जसले चाहिँ अब चेन्ज यानि कि अरू अरू आफ्नो होइन पर्सनल स्वार्थभन्दा नि चेन्जको लागि चाहिँ अलिकति बढी फोकस हुँदै, त्यसलाई चाहिँ बढी प्रेसर गर्दै, चाहे जेसुकै होस् महानगरलाई अलिक बढी बढी ठाउँमा खटाउँदै, निर्दयी गरिब भएर दया पनि नगरेको, कानुन भने कानुनै हो भनेर यसलाई चाहिँ एउटा पोलिसी चाहिँ एउटा डेभलप गर्नुभएको छ मेयर बालेन शाहले। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद र यसको चाहिँ यही कन्टिन्युटी होस् होइन भन्न चाहन्छु।
धन्यवाद।